आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किम प्रदेश कंग्रेसपछि हाम्रो सिक्किम पार्टीले पनि सिटिजनसिप एमेन्डमेन्ट बिललाई लिएर राज्यको एसकेएम सरकारलाई कठघडामा खडा गरेको छ। सिक्किमका मुख्यमन्त्री पीएस गोले र लोकसभा सांसद इन्द्रहाङ सुब्बाले केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्राचार गरेर सिक्किम राज्यलाई क्याब र एनआरसीबाट अलग राख्ने अपिल गरेको कुरा स्वागतयोग्य रहेको, तर सिक्किम सरकारको यो पहल ढिलो भयो भन्ने पार्टीको भनाइरहेको छ। त्यसैले अब राज्य सरकारले आफ्नो सांसदमार्फत संसदमा नै क्याब र एनआरसी विरुद्ध आवाज उठाउनु पर्ने तथा सिक्किमलाई त्यसबाट अलग राख्ने अनुरोध गर्नुपर्ने हाम्रो सिक्किम पार्टीका प्रवक्ता सोनाम शेर्पाले एउटा पत्रकार सम्मेलनमा बताए। यसको साथै हाम्रो सिक्किम पार्टीले यस मुद्दामा भारतीय जनता पार्टीको सिक्किम प्रदेश एकाइमाथि पनि प्रश्न उठाएका छन्। यस विषयमा सिक्किम प्रदेश भाजपा किन मौन छ भन्दै प्रवक्ता सोनाम शेर्पाले प्रश्न गरेका छन्। अर्कोतिर केही दिन अघि मात्र राज्यमा लागू भएको नयाँ केन्द्रीय मोटर भेहिकल एक्टलाई लिएर पनि हाम्रो सिक्किम पार्टीले आपत्ति जनाएको छ। राज्य सरकारले कुनै पनि हितकारकहरूसित सरसल्लाह नगरी नै यो निर्णय लिएको बताउँदै सरकार र सम्बन्धित विभागले यसमाथि एकपल्ट पुनर्विचार गर्ने शेर्पाले अपिल गरेका छन्।
आजसम्म हाम्रो अस्ति भर्खरै है मुख्यमन्त्री लगायत हाम्रो एमपीले यो सिटिजनसिप एमेन्डमेन्ट बिलको विषयमा जे उहाँहरूले अलिकति कुरा राख्नुभयो है, त्यो हामीले उहाँहरूलाई welcome गर्छौँ है, अनि हामी धन्यवादी पनि छौँ। तर उहाँहरूले एउटा 11th आवरमा जुन प्रकारले यो कुरा राख्यो, तर त्यो उहाँहरूले भनेको जस्तै प्रकारले राख्न सकेको छैन है। सिक्किम सरकारले जुन प्रकारले अडान लिएर बोल्नुपर्ने है, अरू नर्थ इस्ट स्टेटहरूले चाहिँ जस्तो प्रकारले बोल्दैछ, तर हाम्रो सिक्किम सरकारले चाहिँ यो कुरालाई त्यसरी सिरियस नोटमा नलिने कारणले गर्दा हामी फेरि उहाँहरूलाई एकपल्ट है अनुरोध गर्न चाहन्छौँ कि यो भोलि पर्सि यो पार्लियामेन्टमा यो बिल आउँदैछ है, र यसको लागि हाम्रो सिक्किमको एमपी मिस्टर इन्द्रहाङ सुब्बाज्यू र राज्यसभा एमपी मिस्टर हिसे लाचुङपाज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि यो सिटिजनसिप एमेन्डमेन्ट बिलमाथि कुनै कुरा राखेर कन्भिन्स गरेर सिक्किमलाई पनि एक्जेम्प्ट गरोस् भनेर चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसर्थ जुन प्रकारले अहिले नर्थ इस्टर्न स्टेटले यसलाई एक्सक्लुड गर्नु लागि उहाँहरूले प्रायोरिटाइज चाहिँ दिँदा पनि अब एक्जेम्प्ट गर्ने, तर इनर लाइन पर्मिट र यो जुन प्रकारको सिक्स सेड्युलको कुरा आएको एरियाजहरूलाई मात्रै भन्ने खालको कुरा आएको छ, तर सिक्किमको यसको कुनै त्यहाँ अब सिक्किमलाई देखेकै छैन क्या त्यो नर्थ इस्टभित्र, र सिक्किमको रिप्रेजेन्टै आजसम्म भएको छैन र हाम्रो सरकारले पनि कुनै कम्युनिकेसन गरेर हामीले एक्सक्लुड गर्नुपर्छ भनेर भनेको छैन। र उहाँहरूको हामीलाई याद छ कि एसकेएम सरकारले मेनिफेस्टो लेख्दा यो क्याबलाई चाहिँ हामी मान्दैनौँ है, यसको एगेन्स्टमा हामी बोल्छौँ भनेर उहाँले एउटा मेनिफेस्टोमा मेन्सन गर्नुभएको छ। तर पनि आजसम्म चाहिँ उहाँहरूले क्लियर नोटमा है स्ट्रङली एउटा के भन्छ स्ट्यान्ड लिनु भएको छैन। र त्यसमाथि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हालैमा यो जुन चाहिँ Central Motor Vehicle Act Amendment Act है पास भएको छ होइन, र यो लागु सिक्किममा पनि गर्ने भएको छ। र यसमाथि पनि हामी के एउटा कुरा राख्न चाहन्छौँ भन्दाखेरि जति पनि सिक्किमको हितधारकहरू हुनुहुन्छ है, स्टेक होल्डर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई केही नसोचेर, उहाँहरूलाई केही नसोधेर है उहाँहरूले कसरी यो इम्प्लिमेन्ट गर्नुहुँदैछ? किनभने अलरेडी धारा 371 एफभित्र चाहिँ मोटर भेहिकल एक्ट अलरेडी सुरक्षित छ है। हाम्रो सिक्किमको पुरानो है कानुनभित्र यो काहीँ न काहीँ हाम्रो ओल्ड लसलाई भाइलेसन हुन्छ भनेर चाहिँ हामीले त्यो सोचले गर्दा नै हामी उहाँहरूको प्रति यो अनुरोध गर्न चाहन्छौँ। यो पनि उहाँले फेरि आफ्नो कन्सर्न डिपार्टमेन्ट लगायत उहाँको सिक्किम सरकारलाई राखेर यसलाई फेरि रिभिजिट गरेर चाहिँ यो कुरालाई चाहिँ हामी मार्फत लाग्नुभन्दा, हाम्रो पुरानो कानुन डाइल्युट हुनुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ अब उहाँहरूले जतिसक्दो नलाउने हामी चाहिँ उहाँहरूलाई बिन्ती गर्न चाहन्छौँ।
गोजमुमो मिरिक महकुमा समितिका सांगठनिक सचिव नवराज छेत्रीको नेतृत्वमा तराईको निरपानिया खेल मैदानमा एउटा जनसभा सम्पन्न भयो। उक्त सभामा गोजमुमो अध्यक्ष विनय तामाङलाई स्वागत जनाइएको थियो भने संलग्न क्षेत्रका समर्थकहरूलाई लिएर एउटा सभाको आयोजना गरिएको थियो। सभापछि अध्यक्ष विनय तामाङ र नवराज छेत्रीले पत्रकारहरूलाई सम्बोधन गरेका छन्।
गरेर केही दिन अगाडिदेखि यहाँनिर राजनीतिक गतिविधिमा धेरै परिवर्तन आयो। जो हामीले चाहना थियो कि हाम्रो यहाँ बस्ने बसोबास गर्ने सम्पूर्ण सम्प्रदायहरू गोर्खा जातिहरू एक हुनुपर्छ र आज एकताको सूत्रमा बाँधेकोले गर्दा हामी आफूलाई गौरवान्वित अनि हर्षित मैले सम्झेको छु। र केही दिन अगाडि हाम्रो महासचिव श्री अनित थापाज्यूको उपस्थितिमा नवराज छेत्री भाइ र उहाँको सहयोगी अनि उहाँको समर्थकहरू हाम्रो पार्टीमा आएका थिए।
यसलाई म पार्टीमा समर्थन त भन्दिनँ, यो एउटा परिवारमा छुटिएर गएको थियो, छुटिएर आएको मात्रै हो, यसलाई समर्थन भनिँदैन। र यो खुसियालीमा फेरि उहाँहरूको भनाइ थियो, हाम्रो पार्टीको नेतृत्वहरूको उहाँहरू सबैको भनाइ थियो कि एकपल्ट अध्यक्षको हैसियतले कि हामी भेट्नु आउँछौँ भन्दाखेरि तपाईँहरू आउँदाखेरि अब दार्जिलिङमा जाडो चढिसकेको छ, अलिकति असुविस्ता हुन्छ होला, बरु म नै सिलगढी आउँदाखेरि झर्छु भनेको थिएँ। र आज पोखराबुङमा जुन कार्यक्रम थियो त्यसमा सिधै नै उहाँहरूलाई यो खबर दिएको थियो र यहाँ म आइपुगेको हो।
त अस्ति पहिलो भेटदेखि नै हामी यति खुसी थियौँ कि काम गर्ने मान्छे पाएको छौँ र हाम्रो मान्छेलाई जुन चाहिँ बुनियादी सुविधाहरूबाट पनि उहाँहरू वञ्चित थिए र काम गर्ने मान्छे पाउँदा अब त्यहाँभन्दा खुसी चाहिँ के हुन्छ, अब त्यसको वर्णन गर्नु म सक्दिनँ। भने नि अब कस्तो छ भने उहाँले जुन काम गर्नुहुँदैछ, काम प्यारो हुन्छ, चाम प्यारो हुँदैन। र हाम्रो पब्लिकहरू के छ भने जति बेला हामी सुभाष घिसिङको टाइममा हामी यहाँ थियौँ, सुभाष घिसिङलाई सबै पहाडबाट विस्थापित हुँदा पनि यहाँको मान्छे नहल्लिएको मान्छे हो। र गोरामुमोको मान्छेहरू चाहिँ यस्तो छ, खाली पेट भएर पनि लडेकोहरू छ। र मलाई विश्वास छ दाजुले जुन प्रकारले आज सबैलाई सम्बोधन गरिदिनु भएको छ र सम्बोधनको क्रममा जुन कतिवटा कुरा पास पनि भइसकेको छ, त्यसैले गर्दाखेरि अब आँधी बेरी तुफान जे आए पनि दाजुको साथमा चाहिँ निरपानी यो तराई क्षेत्र र म सँगसँगै जति पनि मेरो फलोवर्सहरू छ सबै साथमा हुनेछ, कहीँ डगमगाइँदैन। भीमसेन ढुङ्गा जस्तै भएर दाजुहरूलाई हामी साथ दिनेछौँ।
क्रामाकपाको पुर्व घोषित कार्यक्रम अनुसार देशको मुटु मानिने दिल्लीको जन्तरमन्तरमा धर्ना शुरु गर्दै सर्वप्रथम we need Gorkhaland, Bharat सरकार अपनी वादा पूरा करो, भारतीय गोर्खाओं को न्याय दो, बंगाल के अंदर कोई व्यवस्था नहीं चाहिए आदि जस्ता नाराहरू गुन्जयमान गरियो। यसपछि सञ्चालक आनन्द घतानीले यो चलिरहेको धर्ना विषयमा स्पष्ट पार्दै संसदभित्र र संसद बाहिर जति हामीले आन्दोलन गर्न सक्छौं त्यति नै सरकारमा चाप सृष्टि हुने आशयले नै आफूहरूले काम गरिरहेको बताए भने क्रामाकपा केन्द्रीय कार्यालय सचिव नर्बु लामाको सभापतित्वमा कार्यक्रम सम्पन्न गरिएको थियो। धरना कार्यक्रममा वक्ता युवा नेता विक्रम छेत्रीले बीजेपीले 3वटा सांसद पठाएको हौं, तर यसपल्ट यस सरकारले आफ्नो कमिटमेन्ट पूरा गर्छ भन्ने हामी आशावादी छौं भनी बताएका छन्। दोस्रो वक्ता शेखर छेत्रीले गोर्खाल्यान्डको निम्ति दिल्लीमा धरना दिने संस्कार बसाउने नै क्रामाकपा रहेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा अन्य राजनैतिक दलहरूबाट आउनेहरूको होड लागेको क्रममा विनय तामाङ र अनित थापाको नयाँ सोच र नयाँ विचारलाई समर्थन गर्दै चुङथुङ मेरीबोङ तामसाङ समष्टि अन्तर्गत सालु चियाबारीका समिति सभापति सुरज राईको अध्यक्षतामा एउटा सभा महकुमा प्रवक्ता सन्दीप छेत्री, समष्टि अध्यक्ष बीआर राई, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भयो, जसमा 18 घर कट्टर गोरामोमो समर्थकहरूले गोजमुमो विनय खेमामा समर्थन जनाउँदै पार्टीको झण्डा ग्रहण गरेका छन्।
चुङथुङ मारेबुङ तामसाङ समष्टिमा आज यहाँनिर समर्थन कार्यक्रम भयो। समष्टि अध्यक्ष बीआर राईको अथक प्रयासमा अनि अरुण छेत्रीज्यूको सहायतामा यो भएको यो समर्थन कार्यक्रममा यहाँको सालु शाखाको 2341 को बुथ सभापति आदरणीय सुरज राईज्यूको अध्यक्षतामा भएको यो समर्थन कार्यक्रममा आज गोरामुमोका कट्टर गोरामुमो कार्यकर्ताहरूले यहाँनिर समर्थन जनाएका छन्।
निमती झोडा चियाबारीको 7 नम्बर सेक्सनमा एउटा रुखको डालामा झुन्डिएर मरेको अवस्थामा एउटा युवकको मृतदेह पुलिसले उद्धार गरेको छ। स्थानीय बासिन्दाहरूले कमानको 7 नम्बर सेक्सनमा डोरीको पासोमा झुन्डिएर मरेको अवस्थामा देखेर पुलिसलाई यसको सूचना दिएपछि घटनास्थलमा कालचिनी थानाको पुलिस बल पुगेर उक्त मृतदेहलाई उद्धार गरी कालचिनी थाना ल्याइएको छ। स्थानीय बासिन्दा सिनोद मुन्डाले जनाए अनुसार बिहान करिब 9:30 बजे श्रमिकहरू कामको मेलोमा जाँदा उक्त रुखमा पासो लागेको मृतदेह देख्दा खैलाबैला मचिन गएको थियो भने पछि पुलिसलाई सूचना दिँदा पुलिसले उक्त मृतदेहलाई उद्धार गरेको थियो। मृतदेहको पहिचान कसैले पनि गर्न नसकेकोले पुलिसले छानबिन गरिरहेको बताइएको छ।
পাতি ওজন আমাদের বাগানের স্টাফ দুজন ওইখানে গেছিল পাতি ওজনে। তখন ওরা দেখলো যে গাছের মধ্যে একটা লোক গলায় রশি দিয়ে ঝুলেছিল। তারপরে ওয়ার্কারদেরকে ওরা জানালো। তারপরে পুরা সব দিকেই জানাজানি হয়ে গেছে। তারপরে গ্রামের লোক গিয়ে দেখতেছে কি ওইখানে সত্যি একটা লোক ওইখানে গলায় রশি দিয়ে কী করে আছে। তারপরে পুরা হালাহালি। তারপরে পুলিশকে জানানো হয়েছে যে এখানে একটা লোক এখানে গলায় রশি দিয়ে ই হয়ে গেছে মানে।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी स्कुल गाउँको तत्वाधानमा एउटा विशेष कार्यक्रम आयोजना गरियो। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका गणित शिक्षकको रूपमा 40 वर्षको कार्यकालपछि हालै अवकाश ग्रहण गरेका तथा स्कुल गाउँमा बस्दै आएका आलोक कुमार सेन अथवा सेन सरलाई सम्मानित गर्न उक्त कार्यक्रम आयोजना गरिएको थियो। स्कुल गाउँ तथा छिमेकी गाउँहरूका सदस्यहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमको अध्यक्षता पूर्व शिक्षक PR सुब्बाले गरेका थिए। एलबी मुखिया तथा विमल थापाले संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रमको अतिथिहरूमा धजे उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक MS Thapa तथा शिक्षक CP थापाको उपस्थिति रहेको थियो। कार्यक्रममा लामो समयदेखि यसै गाउँमा बसेर विद्यार्थीहरूलाई शिक्षा दान गर्दै एकाधिक सामाजिक कार्यमा सहभागी बनेका एवं समाजको उत्थानको निम्ति सेन सरले दिएका सुझाव र सहयोगको निम्ति उनलाई प्रशस्ति पत्र, अङ्गवस्त्र साथै स्मृति स्वरूप सुनको औँठी प्रदान गरियो। सीपी थापा, आरपी सुब्बा आदिले पनि सम्बोधन गरेको कार्यक्रममा सेन सरले भावविभोर हुँदै सुरुदेखि आजसम्मको आफ्नो अनुभवहरू साझा गरेका थिए। कार्यक्रममा विमल थापाले सेन सरको जीवनी प्रस्तुत गरे भने सिद्धार्थ थापाले सम्वर्धना पत्र पठन गरेका थिए। अनुज्ञालय दार्जिलिङको संयोजनमा पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 को विभिन्न स्थानहरूमा चिल्ड्रेन क्लब खोलिएको छ। उक्त चिल्ड्रेन क्लबको तत्वाधानमा एकाधिक कार्यक्रमहरू हुँदै आइरहेको छ भने यसैबीच एभन ग्रोभ सिस्ने गाउँमा खोलिएको सेभियर चिल्ड्रेन क्लबले बालबालिकालाई लिएर चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरेको छ। स्थानीय प्राथमिक पाठशाला भवनमा आयोजित उक्त कार्यक्रममा CPW Tenzing Namgyal Lepcha, Darshana Rai, AB Pokharel, CC president Surya Pradhan, VP Dolma Bhutia, GS Siddhant Pradhan, AGS Divyasna Gurung, कोषाध्यक्ष प्रशान्त राई तथा अन्यको उपस्थिति रहेको थियो। 40 जना विद्यार्थी सहभागी बनेको चित्र बनाऊ प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो स्थानमा आएका प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। मङ्पु भलिबल क्लब अनि रिभाइभल युथ क्लबको संयुक्त तत्वाधानमा साथै सिलगढी ग्रेटर लायन्ससितको संलग्नतामा आइतबार मङ्पु अस्पतालमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो। शिविरमा 150 जना भन्दा अधिक रोगीहरूले आँखा जाँच गराए भने सिलगढी ग्रेटर लायन्सको घुमजोरबङ्गलो शाखाबाट रोगीहरूलाई निशुल्क आँखा जाँचको साथमा उचित मूल्यमा चस्मा पनि वितरण गरियो। यसरी आँखा जाँच शिविरमा आँखा देखाउने रोगीहरूलाई मोतीबिन्दुको अपरेसन ग्रेटर लायन्स अस्पतालमा गरिने भएको छ भने उक्त शिविरमा आँखाको डाक्टर सतीश सिंह उपस्थित रहेका थिए। उक्त स्वास्थ्य शिविरमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्थाहरूलाई आयोजक समितिको पक्षबाट प्रवेश राईले आभार व्यक्त गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मङ्पु साहित्यिक संस्थानद्वारा प्रकाशित साहित्यिक पत्रिका विकास गोतामे विशेषाङ्क निषादको तेस्रो अङ्क लाब्दा विभाग सार्वजनिक भवनमा समारोहका विशिष्ट अतिथिहरू कृष्ण प्रधान, उदय थुलुङ, आरबी राई, अर्जुन प्रधान, युवराज काफ्ले, केबी गिरी, नन्द हाङखिम, बिन्द्या गोतामे, उर्मिला घिसिङ, कमला राई, सुभद्रा बोमजनको बाहुलीबाट लोकार्पण गरियो। अतिथिहरूले कवि विकास गोतामेको तस्बिरमा दीप प्रज्वलन अनि खदार्पण गरेपछि बाटिका गोतामेले कविता आवृत्ति प्रस्तुत गरिन्। संस्थाको अध्यक्ष एके गुरुङको अध्यक्षतामा सम्पन्न भएको सभामा केबी गिरीले स्वर्गीय विकास गोतामेको जीवनीमाथि प्रकाश पारेका थिए। दीप थापा, जगत राई अनि दुष्यन्त रामुदामुले सञ्चालन गरेको साहित्यिक कार्यक्रममा सम्पादकीय भाषण सुभद्रा बोमजनले प्रस्तुत गरिन् भने बिन्द्या गोतामेले साहित्यिक वक्तव्य राखेको कार्यक्रममा मङ्पु, सिटोङ, सिलिगुडी, मिरिक, दार्जिलिङ, खरसाङ अनि कालेबुङबाट आएका साहित्यकारहरूले कविता वाचन गरेका थिए। गत 3 नोभेम्बरदेखि 2 दिसम्बरसम्म गोवामा सम्पन्न I compete natural ICN super show 2019मा सिक्किम राज्यले उल्लेखनीय प्रदर्शन गर्दै कुल 18वटा ट्रफीको साथमा च्याम्पियन कोच अवार्ड पनि प्राप्त गरेको छ। यस अन्तर्राष्ट्रिय स्तरको natural physique figure bikini and fitness इभेन्टमा टिम कोच लिग्नेत दोर्जी भुटिया र टिम म्यानेजर विशाल प्रताप प्रधानको अगुवाईमा सिक्किम राज्यलाई प्रतिनिधित्व गर्दै 9 सदस्यीय टोली गोवा गएको थियो। इरान, इटली, श्रीलङ्का लगायत अन्य देशले पनि सहभागिता जनाएको यस टुर्नामेन्टमा कुल 399 खेलाडी रहेका थिए। पहिलो पल्ट अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्टमा सहभागिता जनाएको सिक्किमका खेलाडीहरूले आशा गरे भन्दा राम्रो प्रदर्शनी गर्दै कुल 18वटा पदक प्राप्त गरेका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सिक्किम टिमका कोच तथा आसियन नर्थ इस्ट च्याप्टरका अध्यक्ष लिग्देन भुटियाले गत टुर्नामेन्टमा खेलाडीहरूको प्रदर्शनी उत्कृष्ट रहेको, जसमा महिला खेलाडीहरूको पनि सहभागिता रहेको बताए। यसरी नै सिङ्गो अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्टमा यति धेरै ट्रफी जित्नु सिक्किम राज्यको निम्ति गर्व साथै ऐतिहासिक घटना रहेको उनले थप बताए। उल्लेखनीय छ, भुटियाले नै च्याम्पियन कोच अवार्ड प्राप्त गरेका हुन्। आगामी वर्ष राज्यमा एउटा अन्तर्राष्ट्रिय स्तरको च्याम्पियनसिप आयोजना गर्ने बारे कुराकानी चलिरहेको पनि लिग्देन भुटियाले जानकारी गराएका छन्।
फर्स्ट टाइम यो सिक्किम टिम सिक्किमबाट चाहिँ हामीले सुरु गरेर चाहिँ हामी कम्पिटिसनको लागि गएको थियौँ र कम्पिटिसन चाहिँ तपाईँको ICN Goa super show 2019 body building, physique, figure, bikini and fitness model डिभिजनहरू धेरैवटा डिभिजन थियो त्यसमा र यो चाहिँ इन्टरनेसनल सो हो।
देशभरि नै नारी सुरक्षालाई लिएर चिन्ताको विषय बनेको बेला नारी जातिलाई स्वनिर्भर बनाउने उद्देश्यको साथमा चेलीबेटी बचाउ एनजीओ साथै सुसन कराते डु अकादमीको संयुक्त आयोजनामा आगामी 24 दिसम्बरदेखि 27 दिसम्बरसम्म निशुल्क आत्मरक्षा शिविरको आयोजना गरिने जानकारी अकादमीको पक्षबाट सेन्सी सुसन थापाले दिएका छन्।
विशेष गरी हामीले यो 24 डिसेम्बरदेखि लिएर 27 डिसेम्बरसम्म 2019 मा दार्जिलिङमा हामीले निःशुल्क आत्मरक्षा शिविर सम्पन्न गरिरहेका छौँ र हामीले यो शिविर यो चेलीबेटी बचाऊ जुन चाहिँ एनजिओ छ उहाँहरूसँग कोलाबोरेसन गरेर त्यस दिनमा हामी ट्रेनिङ दिइरहेको छौँ र म आफै नै यस शिविरमा अटेन्ड गरेर उहाँहरूलाई हामी ट्रेनिङ दिनेछौँ।
कालेबुङ नगरपालिकाले 4 नम्बर वार्ड अन्तर्गत गर्ल्स स्कुलदेखि उकालो जाने केडी प्रधान रोडलाई मर्मती गरिने घोषणा गरेको भए तापनि कार्यमा ढिलाइ भएको चालक महासंघले ठहर गरेको छ। आइतबार महासंघ कालेबुङ टाउन कमिटी कन्भेनर रोशन मुखियाले मर्मती कार्यमा ढिलो भएको बताउँदै नगरपालिकाले चाँडोभन्दा चाँडो उक्त सडकको मर्मती नगरे महासंघ आफैले सिमेन्ट बालुवा गिटी लगाएर मर्मती गर्ने अनि त्यसको बिल नगरपालिकाले दिनुपर्ने चेतावनी दिएका छन्।
गरेर है यो हस्पिटलको बाटोले गर्दाखेरि धेरै नै हामीलाई यो पेसेन्टहरू ल्याउनु लानुले गर्दा बहुत यहाँ हेर्नुहोस् न मेन टुप्पामा विशेष गरेर पुरा अप्ठ्यारो पऱ्यो हामीलाई एकदमै। यहाँ हेर्नुहोस्, यहाँ एउटा पेसेन्ट कस्तो भने एउटा डेलिभरी केसहरू लिएर जाँदैछौँ हस्पिटल। हामीले लिएर जाँदाखेरि चाहिँ एकदमै यहाँ हेर्नु न, अब बिस्तारै भन्दा पनि जोगाएर लाने बाटो पनि छैन यहाँनिर। आज पास भयो भनेर आज यहाँ हेर्नुहोस् 3 महिना 4 महिनादेखि सुन्दैछौँ र पनि आज बाटोको अवस्था चाहिँ यस्तो छ। आज कुनै पेसेन्टहरू उकालो जान्छ भने नि पहिला यो बाटो नै सम्झिन्छ। हेर्नुहोस् आज डेलिभरी अवस्थाहरू हामीले लिएर जानुपर्छ माथि गभर्मेन्ट हस्पिटल। यो हेर्नुहोस् यो अवस्थालाई कहाँबाट चाहिँ जोगाएर लानु, कसरी लानु र भनेर चाहिँ हामीले यो कुरोहरू यो अगर यो नगरपालिकाले गर्नु सक्दैन र गर्दैन भन्यो भने हामीलाई भन्नुहोस्, हामीले एसोसिएसनबाट पैसा हामी कलेक्सन गरेर हुन्छ के गरेर कङ्क्रिट हालेर हामी चाहिँ एउटा बाटो हिँड्ने चाहिँ राम्रो बनाउने।
तकदाह चियाबारी मिडल शाखा स्थित किरातेश्वर माङखिममा उधौली पूजा सम्पन्न गरिएको छ। माङमा बिन्नी राईको नेतृत्वमा किराँत विधि विधानमा सम्पन्न गरिएको उक्त उधौली पूजामा क्षेत्रका सम्पूर्ण किराँतीहरूको उपस्थिति रहेको थियो। स्थानीय बुद्ध राईको विशेष उपस्थिति एवं आतिथ्यमा सम्पन्न उक्त उधौली पूजामा Khemraj Rai, MB Rai, NB Rai, DR Rai, SB Rai, Sukraj Rai, Binod Rai, Rajesh Rai, Kapil Rai अनि बिर्जमान राईको पनि विशेष उपस्थिति रहेको आयोजक समितिका बिर्जमान राईले जानकारी गराएका छन्। संयुक्त मञ्च मार्माको आयोजनामा सम्पन्न भइरहेको अनि एसके लाइभ मिडिया पार्टनर रहेको नगद राशि फुटबल प्रतियोगिताको प्रथम राउन्डको चौथो खेल जबरा फुटबल क्लब बनाम मिरिक बस्ती एफसी माझ सम्पन्न भयो। खेल सुरु भएको 25औं मिनटमा जबरा एफसीको पक्षमा प्रवेश मगरले खुबै सुन्दर गोल दागी सम्पूर्ण दर्शकलाई चकित पारेका थिए भने उत्तरार्धको 1 मिनटमै मिरिक बस्तीका खेलाडी साहिल लेप्चाले सुन्दर गोल दागी खेललाई बराबरीमा ल्याएको थियो। तर अन्त्यमा जबरा एफसीले पुनः गोल गरी अघिल्लो चरणमा प्रवेश गरेको छ। आगामी खेल बुधबार 11 दिसम्बरको दिन केएफसी सिलगढी बनाम युएफसी बुङकुलुङमा सम्पन्न हुने बताइएको छ।
टिस्टा भेल्लीको देउरालीमा खुल्ला नकआउट फुटबल टुर्नामेन्ट आइतबार 8 दिसम्बरदेखि सुरु भएको छ। देउराली युनाइटेड स्पोर्ट्स क्लबद्वारा आयोजना गरी खेलाइएको उक्त खेलको हिजो विधिवत उद्घाटन गरिएको थियो। स्थानीय दिनेश राईको मुख्य आतिथ्यमा सम्पन्न खेल उद्घाटनको अवसरमा आयोजक देउराली युनाइटेड स्पोर्टिङ क्लबका सभापति महावीर लिम्बू, सचिव इवान लिम्बू साथै क्लबका सल्लाहकारद्वय दिनेश राई अनि कमल राईको विशेष उपस्थिति रहेको थियो। खेलको मुख्य निर्णायक राजु सुब्बा अनि लाइन्सम्यान द्वय जीवन थापा अनि इवान लिम्बूद्वारा सञ्चालित खेलको पूर्वार्धमा जेपीएफसी सालुगढा क बनाम रम्बी युनाइटेड माझ रोमाञ्चक भिडन्त भएको थियो भने खेल सुरु भएको 20 मिनटमा नै जेपीएफसी सालुगढा क का राजा मगरले पहिलो गोल गरेर आफ्नो दललाई बढ्ता दिलाएको थियो। उनै राजा मगरले मध्यान्तरपछि पनि एक गोल गरेर जित दर्ता गर्दै अर्को चरणलाई स्थान पक्का बनाएका छन्। दोस्रो खेल पनि रोङजोङ क्लब बनाम जेपीएफसी ख माझ घमासान चलेको थियो भने दुवै खेलका खेलाडीहरूले घुँडा धसेर खेल प्रदर्शनी गरे। फलस्वरूप रोङचोङ क्लबले 2को विरुद्ध 6 गोल गरेर जेपीएफसी सालुगढा खलाई पराजित गरे। दैनिक सम्पन्न हुने खेलमा आज तकदा कोलबुङ बनाम टिस्टा भेल्ली अनि कान्दुङ बस्ती बनाम कमजेट माझ खेल सम्पन्न हुने आयोजक समितिका सभापति महावीर लिम्बूले जानकारी दिएका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।